साथीहरू यी लफङ्गीले गराएको खासै हेर्नु पर्दैन।
अमिताभ बच्चन र जया पर्दा चाहिँ
यिनी लगभग लगभग मभन्दा 2 फिट सानी छिन्।
हाम्रो बसन्त भूषाल भाइको च्यानल पनि सब्सक्राइब गरी सहयोग गरिदिनु होला।
कताबाट यसरी हो, यसरी डाइरेक्ट फर्काउने। ए यस्तो हो, भिडियो बने।
वालिङ बहुमुखी क्याम्पसमा लगभग तपाईँको 75% लेडिजहरूले अध्ययन गर्नुहुन्छ।
हेलो गाइस, हाम्रो भ्लगमा स्वागत गर्दछु।
Hey guys, how do I look today? Am I looking good? I hope so. अनि आज चाहिँ हाम्रो वालिङ बहुमुखी क्याम्पसको चाहिँ तीज विशेष कार्यक्रम छ। भर्खर म स्कुल गएको थिएँ होइन, अनि स्कुलबाट अहिले फेरि एकचोटि भाइको कलेज छिर्नु पऱ्यो, त्यही बाटोबाट घर आएँ। अनि यहाँ चाहिँ अब गोप्रोहरू लिनु थियो होइन, अनि त्यति लिएर अब म चाहिँ कलेजतिर जान्छु। I hope programme अहिलेसम्म चाहिँ रमाइलो भइरहेछ होला, अब गएर अझै रमाइलो गर्नुपर्छ। Will see on the bike है। अब चाहिँ सिधै तल जाउँ, रेडी भइसक्यो, क्यामेरा सेरा मिलाइसकेँ, अब हामी सिधै जानुपर्छ। See you guys. चट्ट हेर्दा हजुर जिन्दगी दामी छ, सबै ठिक छ हजुर, पैसाकै कमी छ होइन, कमी त्यही पैसाकै हो यार, सब यहाँ no money, that's it. सबै गइसक्यो होला, मनिष भाइ आउँछु भन्दै थियो, फोन गरेको फोन उठाएन। स्कुलमा फेरि अलिकति स्पिकै गर्दो रहेछ उसलाई नि। जाउँ हो सिधै जाउँ कहाँ। अहिले भर्खरै यहीँबाट आएको, सब क्यामेरासँग रेडी भयो भने त्यहीबाट चल्दिनु हुन्थ्यो, भएन त्यो बेला क्यामेरा लिनै पऱ्यो। अनि आज रमाइलो के भयो भने नि, अब मेरो फोन त त्यस्तै हो, मैले भाइको फोनबाट अलिअलि भिडियो सिडियो बनाउँछु होइन। अनि बिहानसम्म चाहिँ मेरो फेसबुक क्यामबाट खुलिरहेको थियो, फेसबुकबाट होइन। अहिले त पछि त कोड हान्नु परिरह, मलाई कोड थाहा थिएन क्या। अब किनेदेखिबाट फेस लक मेरो पनि राखेको थियो, चलिरहेको थियो, अब त नचलिरह। अब लास्ट निक्यो लाग्छ यस्तै बाइक पार्किसक्यो। अब चाहिँ खिचाउनु पर्छ। हेर्दा हजुर जिन्दगी दामी छ, सबै ठिक छ हजुर, पैसाकै कमी छ। जाउँ कहाँ। के हो, बहुमुखी क्याम्पसको बसै छ त यहाँ त यार। अब चल्दैन भित्र जेसुकै होस्, यत्रै सिधै होइन गाइस। जाउँ कहाँ। घाम पर्दैन कि भनेको, झन् डेन्जर घाम त यहीँ रहेछ क्या हो। ल सबैजनाको यहीँ रहेछ बाइक चाहिँ, भित्रबाट आवाज नै आइरह। अब चाहिँ भित्र जाउँ, के भइरह हेर्नुपर्छ।
ल। यही हो सबको छोरछोरी बिगार्ने, यही हो।
सबैको छोरा होइन छोरी बिगार्ने भयो।
गर्दै म आफ्नो प्रस्तुतिलाई राख्न चाहन्छु र यसमा कुशल निर्णयका
हाम्रो क्लासकोलाई पनि भेट्न जाऊँ है।
थापालाई सम्झिन चाहन्छु। शक्ति जिल्लामा जन्म भएर अहिले गीत सङ्गीतको क्षेत्रमा आफ्नो विशेष अभियान बनाउन सफल हुन् र राजगामा सफल
भिडियो गर्ने
सबै हुन्छ है।
राष्ट्रिय लोकतान्त्रिक प्रतिष्ठा नेपाल केन्द्रका महासचिव आदरणीय सुमा मालपको केही समयमा आउँदै हुनुहुन्छ।
सरलाई गर्मी भएर
यसतर्फमा यहाँहरू रमाउनुहोला यो अनुरोध गर्न चाहन्छु र हामी
तलै ठिक छ क्या बस्नु।
अब एकैछिन रमाइलो गर्छौँ। विशेष गरी तिजको यहाँहरू सबैलाई शुभकामना दिन चाहन्छु।
चाबी कहाँ थियो? बाइकमा त्यो सिट लक गर्ने ठाउँमा। यस्तो त दिमाग छ यार। ओ के छ प्रकाश भाइ?
Hello hello hello, welcome to my new vlog.
हाम्रो भीम सरलाई
अब खाना खोलिदिउँ होइन, खाँदै
सर केही भन्न छ आज कस्तो लागिरहेको छ कार्यक्रम?
एकदम सम्पूर्णमा तीजको शुभकामना। यस कार्यक्रममा उपस्थित सम्पूर्णलाई वालिङ बहुमुखी क्याम्पसको तर्फबाट हार्दिक हार्दिक स्वागत र धन्यवाद भन्न चाहन्छु।
मेरो च्यानल नै सब्सक्राइब गरिदिनु भन्नु
एकदम हाम्रो बसन्त भूषाल भाइको च्यानल पनि सब्सक्राइब गरी सहयोग गरिदिनु होला।
ल। Thank you sir. हजुर
मास्टर गेमिङ यो के हो यो टेक्रो?
मास्टर 369।
यता नल्याऊ है। ओ यहाँ हेर न, यहाँ खतरा आएछ क्या यो
हाम्रो धेरै पुरानो साथी
हेलो,
एकदम पर्फ्युम धसेर मस्त अत्तर पत्थर।
पत्थर।
माने मैले केटाहरूले बसाए बसाए भन्छन्।
ल हामीसँग चाहिँ हाम्रो प्यारी समीक्षा बहिनी, कस्तो लागिरहेछ त आज कार्यक्रम?
हेलो हेलो, मलाई एकदम रमाइलो लागिरहेछ। के भनौँ,
भन न के भन्न मन छ, यहाँ कस्तो थियो, सोच कस्तो थियो, के भयो,
मलाई एकदम रमाइलो लागिरहेछ, तर म घर जाने बेला भयो दाइ, त्यही भएर मलाई झ्याउ लागिरहेको अलिकति।
किन?
त्यही हो। अब उनलाई सोध्नु।
ल हेलो, कस्तो लागिरहेछ आज कार्यक्रम?
राम्रो, एकदम रमाइलो।
यता त पुरा फोटोसुट चलिरहेछ है।
हेलो, ह्याप्पी तिज।
हो
आज हाम्रो रेड पेपरमा एकदम रमाइलो तिज कार्यक्रम भइरहेछ, सबैजना आउनु होला अनि इन्जोय गर्नु होला।
कलेजको मात्रै।
कहिले हुन्छ यो? अनि तिमीले आज बोलाएर हुन्छ?
अनि अरू रमाइलो छ नि।
रमाइलो भयो, रमाइलो छ। हजुरहरू छुट्नु भयो ल, त्यही हो, हजुरहरू नआएर छुट्नु भयो।
ऊ आयो हाम्रो समय भाइ।
यत्रो बेरसम्म एक्लो छोड्यो, ल मनिष भाइ नि आयो, अब चाहिँ रमाइलो हुन्छ ल। अहिलेसम्म चाहिँ एक्लै थिएँ, अब भाइहरू आयो, अब बिस्तारै गफ हान्दै हिँड्नुपर्छ। के चाहिँ हिँड्छु भाइ?
दाइ गर्मी भयो।
गर्मी त तिमी
ए दाइ हजुरको भ्लगमा फेरि
बोकाले चाँडो खान्छ, त्यही भएर उसलाई गर्मी भयो।
दाइ कति सानो भयो यार।
ए भाइ लास्ट हेभी यार, यत्रो लम्बु यार, हातले नि भेट्दैन यार।
6 फिट, 6 फिट हो है, 6 फिट।
म त बस्दिनँ यार छेउमा, मैले चाहिँ तिम्रो र मेरो लेभल मिल्छ यार।
भित्र जाउँ दाइ,
यो त हामी जस ठिकै ठिकै छ, अलिकति ऊ अग्लै छ होइन, गान्टो पनि लास्टै गान्टो भयो।
अलि अलि भित्र गर्नुभयो
भित्र के गर्ने यार बाबु,
मतलब कस्तो के
खाना बोल्छ अरे भाइ यार। ड्रोन सट, यो चाहिँ हाम्रो ड्रोन सट
ड्रोन सट है यो चाहिँ हाम्रो। ड्रोन सट भइसकेको छ। दाइसँग ड्रोन सट गर्न पनि त अब। दाइ गोरो भएँ म।
भयो।
मनिष
यो भाइले अति हेभी यार, यो हाम्रो ड्रोन सट है। खै ड्रोन सट गर त फेरि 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 अहिलेको जस्तै ड्रोन सट, हाम्रो ड्रोन सट। ए भाइ लम्बु भएको काम नै लाउला जस्तो थियो, अब आएर आसाम काम लाग्दैन, अब चाहिँ काम लाउला जस्तो छ। जाऊँ कि भित्र जाऊँ।
जाऊँ कि हिँड्नु, हाम्रो उसको पालो आयो त्यही
हेलो, कस्तो लागिरहेछ आज? अघि के भयो भन न, भिडियो गरेर आएको होइन, यो थिच्नै बिर्सेछु म त मस्त के।
मास्टर आइफोन होइन, यिनीहरू बहिनीको खिच्नु त।
सम्मान व्यक्त गरिदिनु होला।
यिनको यो भिडियो गर्दै ल, ल त यिनको यो भिडियो गर्दै ल राम्रोसँग।
Hello guys,
यदि बेला पनि माफ गरिदिनु होला।
hello,
मलाई सम्झे आमा सम्झे साँझैमा, मलाई सम्झे आमा सम्झे साँझैमा।
latest news, latest news. सबै भाइले बस्दा बस्दै
धन्यवाद। कार्यक्रम सञ्चालकज्यू,
मान्छे ठुलो भएर मात्रै हुँदैन है।
यस स्वतन्त्र विद्यार्थी युनियन वालिङ बहुमुखी क्याम्पस तीज विशेष कार्यक्रम नाचगान तथा दर खाने कार्यक्रमका सभापति प्यारो भाइ सन्देश
दाइ मैले डाइपर लाउन बिर्सेछु। दाइ मैले डाइपर लाउन बिर्सेको है।
एकछिन उठान उठान उठान।
गणेलज्यू, यस कार्यक्रमका प्रमुख अतिथि नेपाली काङ्ग्रेस।
लचराम है। सर सर हजुरलाई कस्तो लागिरहेछ आज? दिव्यालाई ट्याग गरेर है केटीकेटी हो।
यदि तपाईँहरू कसैलाई हाम्रो प्रेसिडेन्ट गर्न मन छ भने सोभी हुँदै गर्दाखेरि हाम्रो सातवटा क्याम्पसमा सोभी भइरहेको थियो।
आज कस्तो लागिरहेछ?
सातवटा क्याम्पसमा सोभी हुँदै गर्दा म गौरव प्रधान सेन्द्र जिल्लाको
ठिक छ, एकदम बेस्ट छ होइन, खाना कस्तो छ भन्ने कुरा हुन्छ।
आज अब मङ्सिर आउँदैछ, त्यसको विचार के छ?
सभापति भइसकेँ एक पक्षको वालिङ बहुमुखी क्याम्पसमा सोभीमा नेतृत्व गर्दै गर्दा आज यो विभिन्न स्वतन्त्रताको
मङ्सिर यो वर्षको त जान्छ, अर्को वर्षको चाहिँ खालि नलगा जस्तो छ।
ल चाँडो चाँडो है, यता यता।
कार्यक्रमहरू नेप्लिज सङ्घबाट टिकट पाएर आउनुभएको आज स्वतन्त्र।
को अरे बाबु हाम्रो?
थोरै यो बेस कम गरिदिनु।
राजेश हमालको भाइ।
स्वतन्त्र विद्यार्थी युनियन वालिङ बहुमुखी क्याम्पस वालिङ स्याङ्जाको यो तीज विशेष कार्यक्रम, यसका अध्यक्ष सन्दीप।
ओके, हाम्रो माझमा आइसक्नु भएको छ शिव हमाल, राजेश हमालको भाइ।
धन्यवाद।
ल ल, आजको कार्यक्रम यो गर्ने सोच चाहिँ हजुरमा कसरी आयो ल भन्नु?
हेलो हेलो, यो खास त वालिङ बहुमुखी क्याम्पसले अतिरिक्त क्रियाकलाप अनुसार यो तिजको कार्यक्रम राखेको छ। त्यसलाई चाहिँ हामीले अहिले स्वतन्त्र विद्यार्थी युनियनले अलि उत्कृष्ट हिसाबले कार्यक्रम गरौँ न भन्ने सोचेर अब खास विशेष त यो कार्यक्रम हामीले क्याम्पसकै प्राङ्गणमा गर्न खोजेका थियौँ। तर यो पछिल्लो समय अलि यो प्राइभेट कलेजहरू अलिकति यो पार्टी प्यालेसतिर जाने विद्यार्थीको आकर्षण अलि बढी त्यतातिर भएको हुँदा हामी पनि सरकारी कलेज पनि थोरै अलि हामी पनि मोडर्न वेले सरकारी पब्लिक भए पनि हामी थोरै मोडर्न वेमा हामी पनि जान सक्छौँ। हामी फी थोरै लिँदा पनि विद्यार्थीलाई प्राइभेट कलेजकै जति सेवा सुविधा दिएर त्यत्तिकै इन्टरटेन गरेर हामी पनि पढाउन सक्छौँ भन्ने एउटा हिसाबले पनि यो अहिले हामी आज पार्टी प्यालेसमा आएर यो प्रोग्राम गरिरहेछौँ होइन। यो हामीले चाहिँ क्याम्पस प्राङ्गणमै गर्न खोजेका थियौँ, पार्टी प्यालेसमा आइन्छ, रमाइलो लागिरहेछ। अब यो तिज विशेष नारीहरूको पर्व होइन, वालिङ बहुमुखी क्याम्पसमा लगभग तपाईँको 75% लेडिजहरूले अध्ययन गर्नुहुन्छ। त्यस कारणले गर्दा पनि हामी चाहिँ अब यो तिजको कार्यक्रम राखौँ न, कलाकारहरू लिएर आउँ भन्ने प्रकार।
अनि आजको विद्यार्थीहरूको उपस्थिति चाहिँ हजुरले सोचेको जति छ कि त्योभन्दा बढी भएको छ?
ठिकै छ, जे होस् हामीले 350 जनाको चाहिँ उपस्थिति हुन्छ भनेर नै हामीले खानाको लागि अर्डर दिएका थियौँ होइन। अब हेरौँ, अहिले बल्ल खाना सुरु हुँदैछ, अब कति जान्छ त्यसपछि थाहा होला। रमाइलो लाग्छ, जे होस् खुसी लाग्यो सबैजना आइदिनु भयो है।
ल, अगाडिको कुराको लागि चाहिँ एकदमै ठुलो लाइक है, पब्लिक कलेज र प्राइभेट कलेजमा चाहिँ डिफ्रेन्स हुनु हुँदैन है। ल, त्यो कुराको लागि एकदमै लाइक।
ओके।
ल
सबैले दाईको युट्युबमा लाइक सब्सक्राइब गरिदिनु होला।